हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा किराँत राई यायोखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सेवा सेमुन्ना नमस्कार भन्न चाहन्छु। आजको यस कार्यक्रमलाई हामीले औपचारिक रूपमा सञ्चालन गर्न लागिरहेका छौँ। यस कार्यक्रम सञ्चालन गर्नका निम्ति आजका हाम्रा किराँत राई यायोखाका सचिव श्री प्रज्योत राईज्यूलाई कार्यक्रम सञ्चालन गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सबै ज्यूहरूलाई मेरो सेवा सेमुना भन्न चाहन्छु। र आजको 5081औँ याले सम्बत साकेला उभौली चाड किराँत यायोखा मकाउले मिति 2021 मे 26 तारिक
अनएक्सपेक्टेड, सोच्दै नसकिने, विश्वासै गर्नु नसकिने। रामेन दाइको
बुधबारको दिन हिमालयन हाउस ताइपा मकाउमा कार्यक्रम गर्न मनाउन गइरहेछौँ।
प्रेम आयो भने फेरि के प्रेम आयो त यहाँ चाहिँ म्याराथन भाग लिने मान्छेहरू अनि
र हाम्रो कुनै पनि सानो कार्यक्रम गर्दाखेरि हामीलाई विशेष अध्यक्षताको आवश्यकता पर्न जान्छ।
प्रेम भयो।
यस कार्यक्रमको अध्यक्षताको लागि म हाम्रा किराँत यायोखा मकाउका अध्यक्ष श्री राकेश राईज्यूलाई गरिदिन अनुरोध गर्दछु।
अनि म्याराथनमा भाग लिने मान्छे अनि उसको त के
यसै क्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हामी पूर्ण गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु।
त्यो चाहिँ सेन्टरमा हाम्रो ऊ हुनु पऱ्यो नि त मेन चाहिँ। अब चाहिँ मिल्यो ल।
विशेष अतिथिको लागि मकाउ किराँतका संरक्षक तथा नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री भीम कुमार राईज्यूलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु।
किनभने एउटा शिर हो त्यो टोपी हाम्रो एउटा सानो भयो, अर्को ठुलो ल्याउनुहोस् त। यो सानो भयो।
उताबाट त हामी नै पोको पर्यो यहाँ।
कसैको टाउको ठुलो भएछ, कसैको सानो भएछ, के भयो?
अस्तिको फेटा एकदम राम्रो थियो।
धेरै लामो भएछ कि यति चाहिँ गर्नु पर्थ्यो, यो चाहिँ
बोलाएको आएको छैन, दुईजना बोलाएकै आएको छैन।
यतिको भए चाहिँ राम्रो एकदम ठिक छ। अब पछि हामीले फेरि गर्दाखेरि सिकिन्छ।
गरेछ गरेछ गरेछ, भिडियो कल गरेछ। अब अहिले गर्नु कि सोझा बोकी बोका कुन बोका बोके बुझीलाई नै गोगा दुईजनाको बोक्दै।
धन्यवाद अध्यक्षज्यू। यसै गरी तमु समाज मकाउका प्रतिनिधि श्री भीम गुरुङज्यूलाई पनि यसरी नै फेटा गुटाई सम्मान जनाइदिन अनुरोध गर्दछु। यसरी नै शेर्पा समाज मकाउका प्रतिनिधि श्री छिरिङ शेर्पाज्यूलाई यहाँ मञ्चमा आइदिनु अनुरोध गर्छु। उहाँ चाहिँ शेर्पा समाज मकाउ सङ्घका सचिवको मगमा कार्यरत हुनुहुँदैछ।
त्यो फिट हुन्छ मलाई धेरै ठुलो भयो, ठिकै होला।
आदि त हटाए।
धन्यवाद अध्यक्षज्यू। यसै क्रममा हाम्रा मकाउ क्रिया यायोखाका सल्लाहकारहरूज्यूमा विशेष सल्लाहकार श्री कृष्ण याम्पुराज्यूलाई म
हार्दिक हार्दिक निमन्त्रणा गर्दछु।
हवस्, धन्यवाद सबैलाई। सेवा नमस्कार। बोल्ने त थिएन।
टोपी म बोकिदिन्छु।
पाउँ नाना यो सेवा।
यो
धन्यवाद अध्यक्षज्यू। यसै क्रममा हाम्रो सल्लाहकार श्री धनकुमार राईज्यूलाई पनि म निमन्त्रणा गर्न चाहन्छु। तपाईँले त लाउनु पर्दैन।
ताली बज्यो है, ताली बज्यो है।
धन्यवाद अध्यक्षज्यू।
संस्थालाई ताली दिनु पर्यो भन्नेमा चाहिँ अलिकति ताली।
यसै क्रममा हाम्रो सल्लाहकार श्री कुमार राईज्यूलाई पनि म
हार्दिकताका साथ स्टेजमा निमन्त्रणा गर्दछौँ। होइन, किनभने यता फोटो पनि आउनु पर्यो नि। थोरै यहाँ हुनुपर्छ नि।
खुम्चियो क्या
यो दाइको चाहिँ अलिकति
यहीँको फेटा हाल्नु पर्छ क्या त्यो रहले। धन्यवाद अध्यक्षज्यू। यसै क्रममा हाम्रा अर्का सल्लाहकार हुनुहुन्छ श्री गङ्गा कुमार राईज्यू, उहाँलाई पनि यहाँ मञ्चमा आइदिन अनुरोध गर्दछु।
अलिकति यता फर्केर है, त्यो सबै यता हामी देखाउनु पऱ्यो, यता फोटो खिच्नु पर्छ नि त। अब
धन्यवाद अध्यक्षज्यू। यसै क्रममा म हाम्रो मकाउ क्रिया यायोकाका वरिष्ठ उपाध्यक्षज्यू श्री मङ्गल राईज्यूलाई पनि आमन्त्रण गर्दछु। सबैलाई एकदम ठिक भएछ त, ठुलो होइन,
मेरो टाउको सानो छ,
होइन सट्ट पसेछ कि राम्रो। धन्यवाद अध्यक्षज्यू। यसै क्रममा हाम्रा उपाध्यक्षज्यू श्री केशव राईज्यूलाई पनि म मञ्चमा आइदिनु विनम्र अनुरोध गर्दछु।
होइन, के फरक पर्दैन, म त यहाँ अध्यक्षज्यूको पनि त्यो लत्ती हो, अहिले त्यो अलिक क्लिपले गर्नु पर्ला, क्लिपले गर्नु पर्ला।
धन्यवाद। यसरी नै हाम्रा अर्को उपाध्यक्ष हुनुहुन्छ श्री मोनिका राई लिम्बूज्यू, उहाँलाई पनि म गर्दछु।
ठिकै हामी त आफ्नो कार्य गर्ने, त्यो के फरक पर्दैन, आफ्नो काम गर्ने हो, त्यो के फरक पर्दैन।
मोनिका
दोहोऱ्याउनु न, सुन्नु भएन कि? त्यही त दोहोऱ्याउन सुन्नु भएन।
मोनिका राईज्यूलाई पनि म फेरि फुल दिएर।
खै त्यहाँ लगा।
धन्यवाद अध्यक्षज्यू। यसै क्रममा हाम्रो क्रिया मकाउका महासचिव श्री सञ्जीव कोइली राईज्यूलाई पनि म आइदिनु हुन अनुरोध गर्दछु।
तिमी उठेर देखिन्छ कि झन् त्यो टोपी त अनि भएछ त नि।
मकाउका कोषाध्यक्ष श्री आयुष राईज्यूलाई पनि म मञ्चमा आइदिन अनुरोध गर्दछु।
यो चाहिँ विभागीय उयोले चाहिँ विशेष विभागीय चाहिँ यहाँसम्म यहाँ गरेर आफ्नो काममा कन्टिन्यू गर्ने है। अब हाम्रो उपाध्यक्षज्यू, महासचिव, कोषाध्यक्ष, सचिवज्यू, सचिव
सम्मानका निम्ति हाम्रा सचिव प्रज्योत हाङखिमज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ।
एसीको एकछिन एकैछिनमा त्यो हुन्छ होला सायद।
है ताली चाहिँ बजाउँ है, ताली चाहिँ बजाउँ है, ताली चाहिँ बजाउँ है सबै।
हामीले त्यही भएर।
अब ल ल अब आफ्नो कार्यक्रम आफ्नो कार्यक्रम चाहिँ अगाडि बढाउने हो।
धन्यवाद।
त्यो चाहिँ किनभने विभागीय उसले चाहिँ आफ्नो सुरु गर्ने हो।
यसरी नै हाम्रा अर्का सचिव श्री भीम खालिङज्यूलाई पनि म निमन्त्रणा गर्न चाहन्छु।
के छ साइज अब के छ हेर्नु है।
अघिदेखि टोपी टोपी भन्दै आएको, दुईटा टोपी तपाईँलाई।
अब यो त अब आफू खट्ने हो। अब भनाइ हो भने आजै त हो नि, अरू बेला त हुनै हुँदैन।
धन्यवाद। सदस्यज्यू श्री रक्षा दल राईज्यूलाई पनि म मञ्चमा आइदिनु हुन निमन्त्रणा गर्दछु।
अलिकति भयो
यसै क्रममा हाम्रा सदस्य श्री अनिल कुमार राईज्यूलाई पनि म आइदिनु हुन अनुरोध गर्दछु।
है, आफ्नो चाहिँ कामहरू कन्टिन्यू आफ्नो विभागहरू। यसो गरौँ न।
सकिने होइन? यसै क्रममा म फेरि हाम्रा निवर्तमान सचिव श्री भूपाल राईज्यूलाई पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
अब हाम्रो अरू त्यो टोपीको चुलो चाहिँ त्यहाँ यो चाहिँ अलिकति भयो, क्लिप लगाउनु पर्छ यो सबैको। अब हाम्रो
यो पनि यहीँ भित्र राख्नु। धेरै धेरै धन्यवाद अध्यक्षज्यू। र हाम्रो पहिलो चरणको कार्यक्रम समापन भएको म घोषित गर्दछु। यसै गरी हाम्रो दोस्रो कार्यक्रममा
कार्यक्रम छिटो मिठोमा जाने, यताउति गरेर त्यसै 8-9 बज्छ। अनि त्यही त हो होइन, कसैको नाइट हुन्छ, कसैको होइन।
अब हाम्रो दोस्रो चरणको कार्यक्रम सुरु हुन गइरहेको छ। अब विशेष अतिथिबाट दियो बाली उदाउने कार्यक्रमको उद्घाटन गरिदिन म विनम्र अनुरोध गर्दछु। कृष्ण, धुप चाहिँ एउटा मात्रै घुम्छ है, एउटा एउटा दुईटा मात्रै।
ताली चाहिँ
ताली चाहिँ लाउनु होला।
है, यो सुन्तलामै
धेरै धेरै धन्यवाद। यहाँ पनि ठुलो भयो।
सभाका सभापति, किराय मकाउका अध्यक्ष श्री राकेश राईज्यू, प्रमुख अतिथि NRNA मकाउका पूर्ण देउराली गुरुङज्यू, किराँत राई यायोखा मकाउका भूतपूर्व संस्थापक अध्यक्ष तथा राष्ट्रिय जनजाति महासङ्घका वर्तमान अध्यक्ष अनि यहाँहरूलाई हार्दिक शुभकामना दिँदै यस कार्यक्रममा आफ्नो अमूल्य समय खेर फालेर अमूल्य समयलाई मिलाएर एरेन्ज गरेर यहाँ पालिदिनु भएको, हाम्रो कार्यक्रममा पालिदिनु भएकोमा यहाँहरूलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु।
यसको हाम्रो खुसीको कुरो पनि हो, किनभने यो हाम्रो आजको दिन उहाँहरू हाम्रो किराँत यायोखामा जोड्न आउनु भइरहेको छ। त्यसै कारण उहाँहरूलाई स्वागत गरिदिनु हुन म
अब किनभने हाम्रो नयाँ
ल उहाँहरूलाई धेरै धेरै स्वागत। अब हाम्रो फेटा चाहिँ अहिले फेटा बनाउन सकिएन, त्यसै भएर कारणले गर्दाखेरि आज उहाँहरूलाई ब्याज लगाई हाम्रो स्वागत जनाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
एकछिन है भाइ, मलाई
अब झलनाथ खनाललाई विस्थापित गर्नुपर्छ यहाँबाट गएपछि। हामी सबै इलामे हो त फेरि। अनि तपाईँ पनि इलामकै पानी खाएको हुनुहुँदो रहेछ होइन? अब झलनाथ खनाललाई योपालि हराउने हो फेरि।
अलिकति यता म्याग्दै।
धेरै धेरै धन्यवाद। यसै मन्तव्य हाम्रो किराँत यायोखाको संरक्षक साथै नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँलाई दुई चार शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस किराँत येलेदोङ 5081औँ भौगोलिक कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र उपस्थित यहाँ यस किराँत राई यायोखाका संस्थाका सम्पूर्ण पदाधिकारी र आमन्त्रित हाम्रा चाहिँ अतिथिवर्ग र उपस्थित सम्पूर्ण दाजुभाइ, किराँत राई यायोखाको संस्थापक र संरक्षकको हैसियतले यहाँहरूलाई म न्यानो अभिवादन गर्न चाहन्छु र म नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्षको हैसियतले सम्पूर्णलाई शुभकामना पनि भन्न चाहन्छु। म आज धेरै कुरोहरू त राख्नुपर्ने थियो, तर म यहाँ समयको पाबन्दीलाई ख्याल गर्दै यहाँ ह्याप्पी साकेला भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र ह्याप्पी बुद्ध जयन्ती भन्दै मेरो यहाँ दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद सञ्चालकज्यू।
दिनुभएकोमा। र यसै क्रममा हाम्रो प्रमुख अतिथिज्यू श्री पूर्ण कुमार गुरुङज्यू, उहाँ एनआरएनका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि दुई चार शब्द राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस किराँत राई यायोखा उभ्यौली साकेला 5081औँ यस सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा 5081औँ यस साकेला उभ्यौला कार्यक्रमको हार्दिक मङ्गलमय शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
मङ्गल राईज्यूलाई पनि दुई चार शब्द भनिदिनु हुन केही अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक भाइ फजुल हाकिम राईज्यू। र आजको यस उभौली कार्यक्रम सभापति राकेश राईज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घ मकाउका अध्यक्ष पूर्ण कुमार गुरुङज्यू र विशेष अतिथि किराँत यायोखा मकाउका संरक्षक सदस्य नेपाल आदिवासी जनजाति महासङ्घ मकाउका अध्यक्ष भीम कुमार राईज्यू, त्यस्तै अन्य संस्थाबाट पाल्नुभएका सम्पूर्ण
यतै बसौँ, यतै बस्नु गर्न लाग्यो यता।
फेरि मैले त यता
पदाधिकारीज्यूहरूमा
हजुर, उद्घोषकज्यू अलिकति साइड लागिदिनु।
2078 50
मेरो साना
बरु तपाईँ चाहिँ यता बस्नुभयो हुन्छ।
81 एलएलएमको शुभकामना भन्न चाहन्छु।
म त निस्किनु
र आजको हाम्रो यस कार्यक्रम गर्दै गर्दाखेरि केही हामीबाट कमी कमजोरीहरू, गल्तीहरू हुन गएको छ, त्यसको लागि म एउटा संस्थाको तर्फबाट, व्यक्तिगत तर्फबाट हामी क्षमा चाहन्छौँ।
टाइमले गर्दाखेरि।
सम्पूर्ण उपस्थितलाई म thank you so much सेवा भन्न चाहन्छु। हस्, thank you so much.
र आजको हाम्रो कार्यक्रमको समापनको लागि हाम्रो अध्यक्ष
सम्माननीय प्रमुख अतिथिज्यू, त्यस्तै गरी विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पाहुनाहरू, उहाँहरू सबैले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हामीलाई मकाउलाई अनुग्रहित बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै म मेरो व्यक्तिगत तौरबाट अनि सम्पूर्ण किराँत राई यायोखाको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद एवं आजको हाम्रो उभौली साकेलाको हार्दिक हार्दिक शुभकामना भन्दै आजको हाम्रो कार्यक्रम समापन गर्न चाहन्छु। धन्यवाद।